यस्तो तातो घाममा लखर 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 कहाँ हिँड्न लाग्यो फेरि भन्नुभयो होला। हेलो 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 साथीहरू, नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। र यो चाहिँ हाम्रो छुट्टीको बेला हो, ईदको छुट्टी चलिरहेछ होइन। हाल मलेसियामा छु म चाहिँ। ईदको छुट्टीमा चाहिँ अब रुममा बस्दा बस्दा बोरिङ पनि भयो। सो हामी चाहिँ कता जाने त भन्दाखेरि हामी मुभी हेर्नलाई जाँदैछौँ। सो मुभीको नाम चाहिँ धुरन्धर रहेको छ होइन। हामी धुरन्धर मुभी हेर्न गइरहेको छौँ। म चाहिँ हाल मलेसियामा छु साथीहरू होइन। र मेरो कम्पनी चाहिँ एकदम बिन्दास छ कि जस्तो छुट्टी पनि दिन्छ है। यहाँको जुन पब्लिक होलिडे पनि हाम्रो होलिडे हुन्छ होइन। सो धेरै छुट्टी हुन्छ, धेरै रुममा बसिन्छ, खाइन्छ, त्यही भएर मोटाएको मोटै छ साथीहरू है। र म चाहिँ लगभग साथीहरू बाटोमा आइपुगिसकेँ र केटाहरूलाई मैले ट्याक्सी आयो, ट्याक्सी आयो, ट्याक्सी आएको छैन, ट्याक्सी आएको छैन भनेर सोध्दैछु। र यहाँ हाम्रो एउटा भाइहरूले चाहिँ के भयो भाइ ट्याक्सी आयो भनेको, छैन छैन दाइ छैन भन्दैछ। र किन नबोलाएको भाइ अहिलेसम्म भन्दै मैले भाइलाई यसो जिस्किएँ होइन। त्यसपछि चाहिँ हाम्रो ट्याक्सी पनि आयो र ट्याक्सी आएर हामी सर एकछिन यो ट्याक्सीमा पनि यसो भ्यू लिउँ भन्दै होइन, सानो भिडियो गर्दै ट्याक्सीको यात्रामा हामी जाँदैछौँ हलतिर होइन। हलतिर जाँदै गर्दा ट्याक्कै ल यही हो सनवे पिरामिड भन्ने हो यो मल। हल पनि यहीँभित्र छ होइन, हल यहाँभित्र छ। अब मल चाहिँ ठुलो छ है। अब हामी मल घुम्दै यसो मल हेर्दै अब हामी हल पनि खोज्नुपर्छ है। फेरि हल पनि यहाँ कहाँनिर हो कहाँनिर हो लोकेसन हेर्दै जानुपर्छ होइन। ल म केटाहरूलाई चाहिँ ल केटा सँगै हिँड है, हराउला है, हराउला केटा हो, सँगै हिँड है भन्दै म चाहिँ केटाहरूलाई लिएर हलतर्फ लाग्दैछु। र के के छ कस्तो छ पनि यसो हेर्दैछु दृश्यहरू यहाँभित्रको होइन। र यो छुट्टी भएर पनि होला है, क्राउड चाहिँ एकदम छ, मान्छेहरू एकदम धेरै छ होइन। ल फाइनली हामी चाहिँ आइसक्यौँ है। यो चाहिँ सनवे पिरामिड हो, यहीँ छ हल चाहिँ। अब हामी गएर खोज्छौँ है यहाँ कहाँतिर छ होइन। यहाँ मल चाहिँ झ्याउ छ कि कहाँ छ। अब हामी यहाँ लोकेसन हेरेर अब हल चाहिँ कहाँनिर छ अब हामी खोज्छौँ है त एकछिनमा। सो कहाँनिर हो म तपाईँहरूलाई देखाउँछु है। ल अब चाहिँ हल खोज्नै पर्छ है भनेर मैले केटाहरूलाई भनेर अगाडि अगाडि यसो हिँडेको, पछि फेरि यसरी फर्केर पछाडि हेरेको त यहीँ पछाडि पो हल रहेछ कि। मैले त्यसपछि केटाहरूलाई ल हिँड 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 जाउँ भनेर फेरि यसो तलतिर हेरेर यो के हो दामी क्याफे जस्तो छ होइन, दामी रहेछ माथिबाट हेर्दा दामी देखिने। र त्यसपछि हामी यताबाट इलिभेटर हुँदै चढेको ठ्याक्क टिजिबी सिनेमा आइपुग्यो है, हल आइपुग्यो हामी चाहिँ ठ्याक्कै यही रहेछ हल चाहिँ। फाइनली हामी चाहिँ हल आइपुगिसक्यौँ है, यही छ हल चाहिँ। हाम्रो सो टाइम चाहिँ लगभग 1:15को सो हो, अहिले 12:45 भयो है। अब एकछिनमा फिल्म सुरु हुन्छ र त्यतिन्जेल हामी चाहिँ यहाँ वेटिङमा बस्छौँ होला एकछिन। हाम्रो केटाहरू चाहिँ त्यहाँ वेटिङमा छ र वेटिङमा बसेर अब एकछिनपछि हामी फिल्म हेर्छौँ, धुरन्धर the revenge. र भन्दा भन्दै हामी ट्याक्क अँध्यारो यो कोठामा फिल्म हेर्न पनि बसिसक्यौँ है। र के कस्तो हुन्छ फिल्मको एक दुईवटा क्लिप पनि हाल्न त मन लाग्थ्यो, तर कपिराइट आउँछ कि भनेर मैले हालिनँ होइन। र फिल्म हेऱ्यौँ र फिल्म हेरिसकेपछि चाहिँ र फाइनल्ली मुभी पनि सक्यो है, मुभी सक्यो। अब हामी निस्किँदैछौँ। यही टिजिबीमा हो हामीले हेरेको चाहिँ सिनेमा होइन। कस्तो लाग्यो मिलन भाइ? दामी लाग्यो फिल्म? यस्तै छ फिल्म, ठिकै रहेछ है, राम्रै छ। पार्ट 1 हेरेको थियो होइन, इन्डिङ पनि राम्रै रहेछ। पार्ट 1 नै हेरेको थियो, सो यो पार्ट 2 इन्डिङ पनि दामी रहेछ है, राम्रै छ फिल्म चाहिँ। र यति भन्दा भन्दै आजको मेरो भ्लग यहीँ सकिन्छ साथीहरू। यो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you so much.